यो केटाले चोर्या होला रे।
यो केटाले चोर्या होला रे।
Hello guys, welcome to my vlog. तपाईँलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ आज तपाईँमा धेरै पछि चाहिँ मैले यो भ्लग लिएर उपस्थित भएको छु र आजको भ्लग चाहिँ स्पेसल छ जे होस्, किनभने तपाईँले थम्बनेलमा देखिसक्नुभयो होला, आज चाहिँ मैले मेरो वाइफलाई सरप्राइजली उसलाई चाहिँ मैले के गिफ्ट गर्दैछु भनेर। चाहिँ नै आज चाहिँ मैले उसलाई अहिले भर्खर मात्र लन्च भएको आइफोन 16 प्रो चाहिँ दिँदैछु। र अहिले चाहिँ यो लगभग मैले अर्डर गरेको 1 विक पछि चाहिँ बल्ल आएको छ। मैले चाहिँ यो स्काई सिमबाट चाहिँ कन्ट्र्याक्टमा मैले अर्डर गरेको थिएँ। Then 2 इयर्सको कन्ट्र्याक्ट छ यसमा, इन्स्टलमेन्ट, अनि सोही अनुसार चाहिँ मैले लिएको छु। हेरौँ, म यसलाई मैले यो कभर चाहिँ मैले अनबक्सिङ गर्छु, तर भित्रको चाहिँ मेरो श्रीमती अनि आएपछि उनी आफै खोल्नेछन्, किनभने उनको अझै ड्युटीबाट आएको छैन। म पनि भर्खरै ड्युटीबाट आइपुगेको छु। यो कभर चाहिँ यस्तो छ। यो चाहिँ कस्तो छ भनेर चाहिँ फोन। सो यो चाहिँ स्काई सिम, स्काईको सिमबाट चाहिँ, यही सिमबाट चाहिँ यसको सिमको कन्ट्र्याक्ट मार्फत लिएको थिएँ मैले। यसबाट चाहिँ लिँदाखेरि के हुँदो रहेछ भने त चाँडै चाँडै पाउँदो रहेछ, किनभने हामी युके आएको बल्ल 1 वर्ष भयो। 1 वर्ष अरू अरू मैले ठाउँमा भन्दाखेरि अरू अरू सिमबाट लिँदाखेरि कम्तीमा 2 वर्ष चाहिँ यहाँ बसेको हुनुपर्ने, अनि 6-7 महिना चाहिँ उनीहरूको सिम चाहिँ युज गरेको हुनुपर्ने, बल्ल मात्रै अनि इन्स्टलमेन्टमा दिँदो रहेछ उनीहरूले। तर यो स्काईले चाहिँ गएको एकैछिनमै त्यो आफ्नो क्रेडिट चेक गर्छ अनि दिइहाल्छ। यदि फोन उसँग अभाइलेबल छ भने दिन्छ, नत्र भने कुरियर गरेर पठाउँछ पछि। र मलाई चाहिँ उसले 2 हप्ता जति लाग्छ भन्दै थियो, तर 1 हप्ताभित्रमै कुरियर गरेर पठाइसकेको छ। सो यहाँ चाहिँ ओके, यो चाहिँ आइफोन 16 प्रो। र मैले चाहिँ उसलाई आइफोन 16 प्रो म्याक्स लिनु भनेर भनेको थिएँ, तर आइफोन 16 प्रो म्याक्स अलिक साइज पनि अलिक ठुलो हुने भएको कारणले उसलाई चाहिँ सानो ठिक्कको फोन चाहियो भन्दै थियो, त्यही भएर यो लिएको छु। तर चाहिँ मैले लिएको भन्ने चाहिँ उसलाई थाहा छैन अझै, किनभने लिने भन्ने त कुरा भएको छ, तर मैले लिएको छु भनेर भनेको छैन। सरप्राइजली आज चाहिँ उसलाई दिँदैछु म। हेरौँ उसको रियाक्सन कस्तो हुन्छ। तपाईँले सबै देखाउँछु, भिडियो अन्तिमसम्म हेर्नु होला। हेर।
यसै खोल लिएर न।
हेर न।
खोल किन ल्याएको? Oh my God! होइन, यो साँच्ची नै हो।
खोली हेर न म।
Oh my God! ल ल, म त टोया परिरहेको अब। ल, साँच्ची नै हो यो? कुन हो यो आइफोन?
खोली हेर न, त्यहाँ अगाडितिर लिएर देखाउनु देखिनु।
साँच्ची नै हो आइफोन? ओ my God! म पनि आइफोन बोक्ने अब, सानो आइफोनलाई हेपिरा। ओइ, it's real! ला, साँच्ची नै हो यो?
खोल खोल।
ओइ ओइ ओइ, कसले? वाउ, मलाई मनपर्ने कलर पनि।
कलर मन पर्यो?
मलाई मनपर्ने colour. Wow.
Okay guys, surprise.
16 Pro Max त होइन, 16 प्रो म्याक्स होइन, यो 16 प्रो।
चार्जर। प्रो।
16 प्रो।
तिनवटा आँखा भएको।
वाउ, thank you बुढा।
Welcome.
Oh my God, म त ह्याप्पी भएँ। उइ, कसरी ल्यायो तिमीले यो?
ल्याइहाल्छु नि मैले, सरप्राइज दिनलाई भनेर नि। तिम्रो
यो केटाले चोर्या होला रे।
आम्मामामा।
Then how you get this?
ल्याइहाल्छु नि।
God, कसरी ल्यायो?
एक हप्ताको डेलिभरी पछि आएको छ, एक हप्ताको पछि डेलिभर गरेँ मैले। यसो नागरिकको वेडनेसडे बुक गरेँ अब।
मलाई किन नभनेको? आइफोन।
भोलिदेखि त पुरा। अहिलेको फोन देखाउ त कस्तो छ।
खै मेरो आइफोन? मेरो आइफोन यस्तो थियो है, 6S। यो चाहिँ मलाई मेरो दाइले नर्वेमा हुनुहुन्छ मोहन दाईले दिनुभएको। ओ, मेरो आइफोन।
अहिले आइफोन 16 नयाँ फोन आयो।
आइफोन 16 प्रो, 16 प्रो भन्नु न।
प्रो नयाँ फोन आयो।
ओहो।
सबसे मेरोभन्दा पनि पुरा नयाँ।
वाउ।
ओके, यसरी आउँदैछ। अब चाहिँ भर्खर चाहिँ फोन लिएर फोन अपडेट भइरहेको छ यहाँ। कस्तो लाग्यो त लपना तिमीलाई यो सरप्राइज?
मलाई एकदम खुसी लाग्यो। अनि कस्तो हुन्छ नि, यो मैले सोचेको पनि थिएन यो किन्नलाई, अब कस्तो भइरहेको थियो नि त। अनि यहाँ अस्ति लिन गएको, यहाँ युकेमा 3 वर्ष बसेको हुनुपर्छ भनेर नदिएर, अनि फेरि अब के गर्ने, कसरी लिने भन्ने सोचिरहेको थियो, तर स्काईले दियो।
मैले ल्याइदियो।
अँ भने फेरि मलाई खुसी लाग्यो।
ओके ल।
अपडेट भइरहेछ यो चाहिँ होइन?
अपडेट भइरहेको छ अब यो फोन चाहिँ। अब चाहिँ ल आजको भ्लग यति नै। Thank you, bye bye.
Bye bye.
फेरि अर्को बेला भ्लगमा भेटौँला।